सत्य तथ्य अपराध समाचारका लागि भण्डाफोर.com। नमस्कार, कार्यक्रम इमेज भण्डाफोर.कममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। म दीपक श्रेष्ठको। हिन्दूहरूको महान चाड शुभ दीपावली 2068 को हाम्रा समस्त दर्शक श्रोताहरूमा हार्दिक मङ्गलमय शुभकामना चढाउँदछु। समाजमा रहेको विकृति र विसङ्गतिलाई हटाई शान्त तथा सभ्य समाजको निर्माण गर्ने यस कार्यक्रमको मुख्य उद्देश्य हो। काशी तिवारी हत्याकाण्डका मुख्य योजनाकार भनिएका भूमि सुधार तथा व्यवस्था मन्त्री प्रभु शाहले चौतर्फी दबाब आएपछि राजीनामा दिन बाध्य भएका छन्। बिना दबाब, बिना लोभ लालच, इमान्दारीका साथ तिवारी हत्याकाण्डको अनुसन्धान पर्सा प्रहरीले गरेको थियो। प्रभु शाहलाई बचाउन सरकारी वकिलले दुई दुई पटकसम्म तिवारी हत्याकाण्डको मुद्दाको मिसिल फर्काएर प्रहरीलाई हतोत्साहित पार्ने कोसिस गरिएको थियो। झन्डै 1.5 वर्षपछि भएको तिवारी हत्याकाण्डको अनुसन्धानप्रति योभन्दा पहिला न त जिल्ला प्रशासन नै सक्रिय देखियो, न त प्रहरी नै। पछिल्लो पल्ट पर्सा प्रहरी प्रमुखमा निडर, इमान्दार, स्वच्छ छवि भएका एसपी रमेश खरेल पुगेपछि यस हत्याकाण्डको अनुसन्धान सक्रिय भएको हो। अपराधी अपराधी नै हो, कुनै पनि ओहदामा भए पनि कानुनी दायरामा त्यसलाई ल्याउनै पर्छ। त्यस्तालाई उन्मुक्ति दिन मिल्दैन भन्ने हाम्रो मान्यता हो। प्रस्तुत छ यसै घटनालाई समेटेर वीरगञ्ज सहकर्मी कुबेर चन्द्र गौतमको सहयोगमा भण्डाफोर ब्युरोले तयार पारेको यो रिपोर्ट।
मन्त्री प्रभु शाहलाई काशीनाथ हत्याकाण्डको अभियोग। सदन र सडकसम्म विरोध भएपछि राजीनामा, कारबाही नभए आन्दोलनमा उत्रने चेतावनी। यी हुन् प्रभु शाह। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको विश्वासिलो पात्र यिनी भट्टराई सरकारको भूमि सुधार तथा व्यवस्था मन्त्री हुन्। हाल यिनै प्रभु शाहलाई 15 महिना अगाडि वीरगञ्जमा हिन्दू युवा सङ्घका तत्कालीन अध्यक्ष काशीनाथ तिवारी हत्याकाण्डको मुख्य योजनाकार भएको अभियोग लागेको छ। तर सरकारी पक्षले काशीनाथ तिवारी हत्याकाण्डका मुख्य योजनाकारको अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाहलाई मुद्दा नलगाई उन्मुक्ति दिएर कानुनी राज्यको खिल्ली उडाएको छ। तिवारी हत्याकाण्डमा पक्राउ परेका एक अभियुक्त अमन कुशवाहाले मन्त्री प्रभु शाहकै निर्देशनमा आफूले बाइक चलाएको र प्रभु शाहको स्वकीय सचिव फिरोज भन्ने सियाराम कुशवाहाले गोली हानेको भनेर बयान दिँदा समेत मन्त्री शाह विरुद्ध कुनै प्रमाण नभेटिएको भनी सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेन। पक्राउ परेको अभियुक्त अमन कुशवाहाको अदालतमा दिएको बयान यस्तो थियो। घटना घटाउने दिन फिरोज भन्ने सियाराम कुशवाहाले आफूलाई बोलाएर मोटरसाइकल हाँक्न लगाएको र घटनास्थल रानीघाट पुगेपछि काशीराम तिवारीको घरतिर लागेको र हाम्रो सभासदलाई कुटपिट गर्ने हिन्दू युवा सङ्घको अध्यक्ष काशीनाथ तिवारीको घर यहीँ छ, मौका मिलेपछि गोली हान्नुपर्छ भनेर सियारामले भनेको। त्यसपछि केही समयमा नै फिरोज भन्ने सियाराम कुशवाहाले काशीनाथ तिवारीमाथि गोली हानेको र मोटरसाइकलमा बसेर भागेका थियौँ। त्यसपछि काठमाडौँ जाँदाखेरि प्रभु शाह र सियाराम कुशवाहा सँगै बसेका थिए र प्रभु शाहले काम सफल भएको भन्दै आफूलाई 1,50,000 रुपैयाँ दिएको बयान अभियुक्त अमन कुशवाहाले दिएपछि मन्त्री शाहको संलग्नता खुलासा भई उनलाई पनि अभियोग लगाइएको थियो। पर्सा प्रहरीको नेतृत्व प्रहरी उपरीक्षक रमेश खरेलले सम्हालेपछि काशी तिवारी हत्याकाण्डको विस्तृत अनुसन्धान गरिएको थियो। लामो अनुसन्धानपछि हिन्दू युवा सङ्घका तत्कालीन अध्यक्ष काशीनाथ तिवारीको हत्याको मुख्य योजनाकार भूमि सुधार मन्त्री भएको प्रमाणसहित पक्राउ पुर्जी पठाउँदा पनि सरकार र राजनीतिक दबावको कारण मन्त्रीलाई पक्राउ गर्नु त कता हो कता, उनीमाथि मुद्दा नै दायर गरिएन।
प्रहरीले चलानी नम्बर सहितको पक्राउ पुर्जी काटे पनि मन्त्री शाह भने सार्वजनिक रूपमा नै आफूलाई त्यस्तो कुनै पत्र नआएको बताउँदै हिँडेका छन्। एकचोटि हत्या अभियोग लागेका भूमि सुधार मन्त्री प्रभु शाहलाई सुन्नुहोस्।
मैले यहाँ आएपछि मैले संविधान सभामा पनि जान्न खोजेँ, मलाई केही पनि थाहा छैन, त्यहाँ सोद्धा पनि केही छैन। मैले सम्बन्धित भएका केही व्यक्तिहरूलाई पनि सोधेँ, साँच्चीकै हो केही पत्र आएको छ भने कसैले मलाई त्यस्तो पत्र आएको छ भने कुनै पनि के अरे आधार मलाई जानकारी छैन, दिएन। मैले संविधान सभा सचिवालयमा पनि बुझ्न कोसिस गरेँ, हो साँच्चीकै पत्र आएको भने होइन। भनेपछि यहाँ प्रहरी निकायमा पनि मैले जान्न कोसिस गरेँ भने पत्र आएको होइन।
जब राज्यको नियति नै खराब भएपछि कुनै एउटा कुशल प्रशासकले केही पनि गर्न नसक्ने पनि प्रष्ट भएको छ। काशीनाथ तिवारी हत्याका अभियुक्त अमन कुशवाहाले दिएको बयानको आधारमा पर्सा प्रहरीले आफ्नो पेसाको इमान्दारिता देखाउँदै कसैको दबावमा नपरी मन्त्री प्रभु शाहलाई प्रमाणसहितको पक्राउ पुर्जी काटेको थियो। यसरी जनताको न्यायको लागि पर्सा प्रहरी प्रमुख रमेश खरेलले सप्रमाण मन्त्री शाहलाई पक्राउ पुर्जी काटेर एक इमान्दार राष्ट्रसेवकको कर्तव्य निभाएका थिए। तर पैसा, राजनीति र शक्तिको आडमा कानुन विपरीत अपराधको अभियोग लागेका शाहलाई उन्मुक्ति दिन खोजिएको छ। तिवारी हत्याकाण्डका अभियुक्तहरूलाई कस्तो सजाय हुन्छ त? पक्राउ परेका अमन कुशवाहा, फरार रहेका गोली हान्ने फिरोज भन्ने सियाराम कुशवाहा, घटनामा संलग्न मुकेश सराफ, बलिराम शाहलाई र हत्या आरोपी प्रभु शाहलाई पर्सा स्थित एकजना वकिललाई सुन्नुहोस्।
मिसिल अध्ययन गरी हेर्दाखेरि हामीले अभियोग दाबी प्रमाणित गर्न सक्ने ठोस आधार चारजनामाथि देखिएकोले चारजनामाथि मुद्दा दायर गरिए, जसमध्ये गोली हान्ने भनिएका सियाराम कुशवाहालाई गोली हानेको तथ्य मिसिलबाट देखिएको कारण चाहिँ ज्यान सम्बन्धी महलको 13(1) नम्बर बमोजिमको सजायले मुद्दा दायर गरिएको छ भने उसको साथमा हतियार लिई वारदात स्थलमा जाने मोटरसाइकल चलाउने अमन कुशवाहालाई ज्यान सम्बन्धी महलको 17(1) को सजायको कसुरमा 17(1) बमोजिमको सजायको माग दाबी 10 वर्षको सजायको माग दाबी गरी मुद्दा दायर गरिएको छ भने यता मुकेश सराफ र बलिराम शाह यिनी 17(3) नम्बरको कसुरदार देखिएको सोही 17(3) नम्बरको माग दाबी गरी 3 वर्षसम्मको सजायको माग दाबीले मुद्दा दायर गरिएको छ चारजनाको लागि। यता बाँकी रहेका चारजना उप चाहिँ हालको अनुसन्धानबाट जुन जुन आरोप लगाइएको थियो त्यो तथ्य लिएर हामी वादी पक्ष नेपाल सरकार सफल हुने ठोस प्रमाणको अभाव देखिएको कारण तिनीहरूमाथि चाहिँ पछि त्यो ठोस प्रमाण कुनै प्रमाणबाट सियारामको बयानबाट होस् वा जुनसुकै तरिकाबाट अन्य प्रमाणबाट ठोस रूपले खुल्न आएको जुन कि हामीले आरोपित कसुर प्रमाणित गर्न सक्छौँ, हामी वादी पक्ष सफल हुन सक्छौँ, त्यस्ता ठोस सबुत प्रमाण प्राप्त हुन आएको अवस्थामा अब 88 नम्बर बमोजिम पुनः प्रयोग पेश गर्ने गरी हाललाई प्रमाणको अभावमा मुद्दा नचलाउने निर्णय गरे।
भूमि सुधार मन्त्री प्रभु शाहले नै बनाएको योजना अनुसार आफूले बाइक चलाएर मन्त्रीकै स्वकीय सचिव सियाराम कुशवाहाले गोली चलाएको बयान दिएपछि मन्त्री शाह निकै हताश भएर तुरुन्त पीडित तिवारीको परिवारलाई 8 लाख दिने योजना बनाएर आफ्नो सचिव नागेन्द्र झा मार्फत घुस दिएर आफूलाई झन साबित गरिदिए।